सम्पूर्णमा नमस्ते मित्रहरू, म अभिषेक जोशी। मलाई केही साथीहरूले तपाई किन क्रिस्चियनहरूको विरोध गर्नुहुन्छ, क्रिस्चियनहरूले तपाईको के बिगारेका छन् भनेर बारम्बार दुखेसो पोख्ने गर्नुहुन्छ, गुनासो पोख्ने गर्नुहुन्छ। ती मित्रहरूलाई मेरो अनुरोध के हो भने, जो जन्मजात इसाई छ, जो बाइबल साँच्चीकै पढेर इसाई बनेको छ, जसले साँच्चीकै जिजस क्रिस्ट नै सर्वोत्कृष्ट हो भन्ने सोचेर त्यतापट्टि गएको छ, मलाई त्योसँग केही भन्नु छैन, त्योसँग मेरो केही लेनादेना पनि छैन, त्यसको आस्थामाथि मलाई प्रहार गर्नु पनि छैन। तर हिजो हिन्दू धर्ममै जन्मेर भगवान शिवकै उपासना गरेर भगवान शिव नै सर्वे सर्वा भनेर मानेर आएको, तर आज बाइबल समाजेपछि भगवान शिवको अपमान गर्ने, हिन्दू धर्मको अपमान गर्ने जो पाखण्डी आडम्बरी दुई जिब्रे मानिसहरू छन्, मेरो विरोध तिनीहरूसँग मात्रै हो, मेरो विवाद तिनीहरूसँग मात्रै हो। किनभने हिजो आफूले मानेर आएको देवतालाई आज धर्म चेन्ज गरे भन्ने बित्तिकै शैतान भन्ने, त्यसलाई गलत देख्ने, त्यसलाई व्यभिचारी देख्ने जुन मानसिक रोग यिनीहरूमा छ, त्यो मानसिक रोग यिनीहरूमा कहाँदेखि पैदा भयो भन्दा बाइबलदेखि पैदा भएको। र यी बाइबल पढेर मानसिक रोगी भएका मानिसहरूसँग मात्रै मेरो विवाद हो। र यिनीहरू किन मानसिक रोगी भए, बाइबलमा त्यस्तो के छ जसले यिनीहरूलाई मानसिक रोगी बनायो त भनेर मैले खोजी गरेँ। खोजी गर्दाखेरि त बाइबलमा त जिजस आफै एउटा मानसिक रोगीको रूपमा देखा परेको रहेछ। भगवान शिवलाई यिनीहरू गजेडी देख्छन्, तर येशू ख्रिस्ट त मानसिक रोगी अर्ध पागल जस्तै खालको देखिएको छ। उदाहरण म तपाईहरुलाई दिन्छु, यत्तिकै हावामा भन्दिनँ, र ती उदाहरणहरू तपाईहरुले बाइबल पल्टाएर आफै पनि चेक गर्नुहोला। जस्तो प्रस्थानको किताबको 31 अध्याय 14 र 16 पद पढ्नुहोस्, त्यहाँ सबाथको नियम दिएको छ कि हरेकले सबाथ मान्नै पर्छ। कहिलेसम्म मान्ने भन्दा जहिलेसम्म तिम्रो चाहिँ सन्तति जीवित छ तबसम्म सबाथ मान्नु भनेर परमप्रभुले मोसा मार्फत आज्ञा दिएको छ, मोसा मार्फत व्यवस्था दिएको छ। र जसले सबाथ मान्दैन त्यसलाई मार्नु भनेको छ। सबाथ भनेको के हो त भन्दा सातौं दिन हो। सातौं दिनमा बाइबलको परमेश्वरले आराम गरेको भएर बाइबल मान्ने सबैले चाहिँ सातौं दिनमा आराम गर्नुपर्छ भन्ने व्यवस्थाको मान्यता रहेको छ। र त्यो दिनमा काम गर्नेहरूलाई मार्नु भनेको छ। तर नयाँ करार तपाईले पढ्नुभयो भने नयाँ करारमा चाहिँ येशू ख्रिस्टले सबाथको दिन काम गरेको छ र उसले के भनेको छ त भन्दा राम्रो काम गर्नुको लागि सबाथको दिनमा गर्दा पनि केही फरक हुँदैन भनेको छ। बाइबलमा जिजसले के भनेको छ, पिता र पुत्र म नै हुँ, यानि कि पिता भने पनि मै हुँ, पुत्र भने पनि यही हुँ। पिता बनेर आफैले व्यवस्था दिने, पुत्र बनेर आफैले व्यवस्था भङ्ग गर्ने हो भने त्यस्तो नियम किन बनाउनु जुन नियम भङ्ग नै गर्नु छ? र आफैले बनाएको नियम आफैले भङ्ग गर्नु छ भने मान्छेलाई यत्रो 2000 4000 वर्ष उल्लु बनाएर राख्या किन? प्रश्न त्यहाँनिर हो कि। र फेरि अर्को समस्या यहाँ, अर्को कन्फ्युजन के छ भने सबाथको दिनमा उसले काम गर्यो, उसको इच्छा हो गरोस्, मलाई त्योसँग सरोकार भएन, तर काम के गर्यो भन्ने कुरामा फेरि प्रश्न उठ्छ। लुक्का र मर्कुस तपाईँले हेर्नुभयो भने त्यहाँ के भन्छ त भन्दा सुकेको हात भएको मान्छे थियो, त्यसको हात निको पार्यो भन्छ। तर युहन्नाले के भन्छ भने कुप्री आइमाई थियो, त्यसको कुप्रो हटाएर त्यसलाई चाहिँ स्वस्थ बनायो भन्छ। अब प्रब्लम के हो भने गरे के त त्यो दिन? सुकेको हात निको पारे हो कि कुप्री आइमाईको कुप्रो निको पारे हो कि? यदि दुईटै काम गरे हो भने अलग अलग पुस्तकमा एउटा एउटा काम मात्रै किन, अलग अलग पुस्तकमा दुईटै काम हाल्न पर्ने? गरेकै होइन भनेपछि चाहिँ त्यसमा पनि मलाई केही भन्नु छैन। यो उदाहरण हो, मानसिक रोगको उदाहरण हो। अर्को जबरजस्त उदाहरण दिन्छु, अन्जीरको रुखलाई श्राप दिएको कहानी छ। मर्कुसमा चाहिँ यो कहानीलाई अझ विस्तारले लेखिदिएको छ। मर्कुस तपाईँले पढ्नुभयो भने जिजस चाहिँ बेथिनियाबाट आउँदै थियो। यो चाहिँ फेरि मर्कुस 11:12 नम्बर पददेखि सुरु हुन्छ, पढ्नु होला, हेर्नु होला। बेथेनियाबाट आउँदै थियो, उसलाई एकदमै भोक लागेछ अनि उसको आँखा चाहिँ कहाँ पर्यो? अन्जीरको रुखमा पर्यो। अन्जीरको रुखमा फल पाइन्छ कि भनेर गएछ। फल नै नफल्ने समयमा अन्जीरको रुखमा फल्छ कि भनेर हेर्न जानु मूर्खता नै हो। फल थिएन त्यसमा, पातै पात थियो। अनि त्यो देखेर जिजसले के भने त, अबदेखि अब उसो कसैले पनि तँबाट फल नखाओस्, यानि कि आज उपरान्त आजदेखि तेरो फल कसैले खान नपाओस् भनेको छ। तर जिजसले श्राप दिएको 2000 वर्ष बितिसक्यो, अन्जीरको रुखमा अहिले पनि फल फलेकै छ, मानिसहरूले खाएकै छन्। अन्जीरलाई इङ्ग्लिसमा फिग भनिन्छ। फिग भनेको विश्वका महँगा फलफुलहरू मध्येको एउटा फल। र यो अन्जीरको रुखलाई श्राप दिएको भोलिपल्ट चाहिँ के भयो त, अन्जीरको रुखलाई जरैबाट सुकेको देखे रे। कसले देखे त? जिजसका चेलाहरूले देखे। मर्कुसको कुरा गर्दैछु है। र उनीहरूले जिजसलाई के भने त, रब्बी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जीरको रुख त सुकेछ भनेको छ।
अब यही कुरो हामी मत्तीमा कसरी लेखिया छ हेरौँ। मत्ती 21 को 19 नम्बर हेर्नु होला। त्यहाँ के भनेको छ त भन्दा, अब उपरान्त तमा कहिले फल नफलोस् र त्यो अन्जिरको रुख तुरुन्तै ओइलाइहाल्यो। चेलाहरूले यो देखेर अचम्म माने, यो अन्जिरको बोट कसरी तुरुन्तै ओइलायो भनेर सोधे। मर्कुसमा श्राप दिएर गयो, अन्जिरको रुख तुरुन्तै सुकेको छैन। भोलिपल्ट फर्किँदाखेरि चेलाहरूले सुकेको देखे। मत्तीमा चाहिँ तुरुन्तै रुख सुक्यो। अब विडम्बना यो छ क्या मित्रहरू, कन्फ्युजन यहाँनिर छ। पहिलो कुरो त अन्जिरको रुखलाई दिएको श्रापै काम लागेको छैन, फल फलेकै छ, मान्छेले आजसम्म खाएकै छन्। अर्को कुरो तुरुन्तै रुख सुक्या हो कि भोलिपल्ट पो रुख सुक्या हो, त्यो पनि कन्फ्युजनको कुरो छ। अझै अगाडि जाउँ, यो मानसिक रोगीहरूको अपरेसन अझै अगाडि गएर गरौँ। मत्तीको पुस्तक 4:18 हेर्नु होला। यो चाहिँ के भने जिजसले आफ्ना चेलाहरूलाई, पहिलो दुईटा चेला छन् सिमोन र अन्द्रियास, फर्स्टमा जिजसको चेला बनेका सिमोन र अन्द्रियास हुन्। यिनीहरूलाई कहाँ भेट्यो त भन्ने सन्दर्भमा पनि दुविधा छ, कन्फ्युजन छ। मत्ती 4:18 भन्छ गलिल समुद्रको किनारमा भेट्यो। तर यूहन्ना 1:28-44 पढ्नुभयो भने त्यहाँ चाहिँ के भन्छ भने यर्दन नदी, यानि कि अहिलेको जुन जोर्डन नदी छ त्यसलाई यर्दन नदी भनेको छ नेपालीमा, हो त्यो यर्दन नदीको किनारमा भेट्यो भनेको छ। अब यर्दन नदीको किनारमा भेटेको कुरा साँचो हो कि गलिल समुद्रको किनारमा भेटेको साँचो हो? किनभने यर्दन नदी चाहिँ समुद्रमा मिसिएको छ क्या, यर्दन नदी बग्दै बग्दै गएर समुद्रमा मिसिएको छ। यदि यर्दन नदीको किनारमा भेटेको भने समुद्रको किनारमा भेट्यो भन्ने कुरो झुटो भयो, होइन गलिल समुद्रको किनारमा भेट्या भने यर्दन नदीको किनारमा भेट्यो भन्ने कुरो झुटो भयो। पवित्र आत्माको प्रेरणा पाएर बाइबल लेखेको भन्छ। पवित्र आत्मा चाहिँ यस्तो छ, अब त्यो रक्सी खाएर लेख्या हो कि नसामा लेख्या हो कि नर्मल अवस्थामै लेख्या हो कि या मान्छेले आफै यो कहानी तयार पारे अनि पवित्र आत्माको चाहिँ प्रेरणामा पवित्र आत्माको शक्ति पाएर लेख्यौँ भन्ने हल्ला फिजाएका हुन् कि, त्यसको पनि निष्कर्षमा हामी जाम्ला। एउटा अर्को हेरौँ हामी, नयाँ करारको मत्तीको पुस्तक 19:26 पदमा जिजसले के भनेको छ भने परमेश्वरका लागि सबै कुरा सम्भव छ भनेको छ। तर हामीले पुरानो करार हेरौँ, न्यायकर्ताको पुस्तक 1:19 पद हेरौँ। यहाँनिर चाहिँ के छ त भन्दा परमप्रभु यहुदासँग हुनुहुन्थ्यो भनेको छ। यहुदा कहाँ गएको छ? लडाइँ लड्न मैदानमा गएको छ। यो प्रसङ्ग के हो त भन्दा महाभारतमा श्रीकृष्ण जसरी अर्जुनसँग हुनुहुन्थ्यो शक्तिको रूपमा, त्यसै गरी यहुदासँग पनि शक्तिको रूपमा परमप्रभु बसेको छ। श्रीकृष्णको प्रेरणाले अर्जुनले त युद्ध जित्यो, तर दुखद कुरो के छ भने परमप्रभुको प्रेरणाले यहुदाले चाहिँ युद्ध जित्न सकेका छैन। के भनेको छ त भन्दा पहाडी देशमा बस्नेहरूलाई चाहिँ यहुदाले लखेट्यो, उनीहरूको देशमाथि अधिकार जमायो, तर बेसीमा बस्नेहरूलाई लखेट्न सकेन, उनीहरूको देशमाथि अधिकार जमाउन सकेन, किनभने उनीहरूसँग फलामको रथ थियो अरे। भनेपछि त्यो फलामको रथ चाहिँ परमप्रभुभन्दा पावरफुल रहेछ। पहाडमा बस्नेहरूसँग चाहिँ फलामको रथ थिएन, प्रभुको शक्ति थियो, यहुदाले लखेट्यो। बेसीमा बस्नेहरूसँग फलामको रथ थियो, प्रभुको शक्तिले कामै गरेन, बिचरा उनीहरूलाई लखेट्नै सकेन यहुदाले। कस्तो खालको एउटा फलामको रथसँग चाहिँ लड्न नसक्ने, फलामको रथ भएका योद्धाहरूलाई पछार्न नसक्ने कस्तो खालको परमेश्वर हो यो। यो घटनाले के गर्यो त भन्दा परमेश्वरका लागि सबै कुरा सम्भव रहेनछ भन्ने त प्रमाणित गर्यो। यो परमेश्वर फेरि म बाइबलको परमेश्वरको कुरा गर्दैछु, वेदको परमेश्वरको कुरा गरेको छैन यहाँनिर, यो पनि बुझ्नु होला। भनेपछि जब परमेश्वरको लागि सबै कुरा असम्भव छ भने जिजसले झुटो किन बोल्यो त फेरि? परमेश्वरको लागि सबै कुरा सम्भव छ भनेर मत्ती 19:26 पदमा जिजसले झुट बोल्नुपर्ने बाध्यता के आइपर्यो? प्रश्न यहाँनिर उठ्छ क्या। त्यही भएर यो मानसिक रोग हो भन्नुको कारण त्यो। अझै अगाडि जाउँ। यो बाइबलभरिमा मलाई मनपर्ने एउटा पद छ, त्यो म त्यही भएर बारम्बार आफ्नो भिडियोहरूमा भनिराख्छु। यूहन्ना 10:8, म भन्दा अघि आउने सबै चोर डाकाहरू हुन्। जिजस भन्दा अगाडि को आएका छन्? बाइबलका अगमवक्ताहरू आएका छन्। ती अगमवक्तालाई कसले पठाएको छ? बाइबलको परमेश्वरले पठाएको छ। बाइबलको परमेश्वरको जिजस आफै हो। आफैले पठाएका अगमवक्ताहरूलाई चोर र डाका भनेको छ। ती अगमवक्ता को हुन्? मोसा, अब्राहम, दाउद, आदम, लुत आदि आदि। तर फेरि मत्तीको पुस्तक 5 को चाहिँ 17औं अध्यायमा के भने, 17औं पदमा के भनेको छ त? व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्न म आएको होइन। यानि कि व्यवस्थालाई रद्द गर्न म आएको होइन। व्यवस्था कसले ल्यायो? मोसाले ल्यायो। जब मोसाको व्यवस्था रद्द गर्न आएको होइन, मोसाको व्यवस्था पूरा गर्न आएको हो भने फेरि मोसालाई चोर डाका भनेर आरोप लाउनु किन? मोसाले लगाएको बनाएको व्यवस्था सबातको दिनमा काम किन गर्नु?
कन्फ्युजनै कन्फ्युजन छ क्या। त्यही भएर भनेको बाइबल पढ्नेको दिमाग फुस्किन्छ, मानसिक रोगी हुन्छ। त्यो चाहे पीएचडी गरे होस्, चाहे त्यो पढेर तालु खुइलिने गरी किताब पढे विद्वान नै किन नहोस्, खुइले उड्छ, यो दिमाग उड्छ अनि अर्ध पागल हुन्छ अनि बौलाका जस्ता कुरा गर्न थाल्छन्। अब यो किन यस्तो खालको चाहिँ जिजसले दुई थरी कुराहरू गरेका छ त, किन यी आपसमा कुराहरू बाँझिएका छन् त, त्यसको निचोडमा जाउँ। जिजस अत्यधिक शराब खान्थ्यो मित्रहरू, हेर्नुहोस्, रक्सी अत्यधिक खान्थ्यो र अत्यधिक रक्सी खाने मानिसको बानी के हुन्छ त, खाएको बेला एउटा कुरो गर्छ, नखाएको बेला एउटा कुरो गर्छ, यानि कि एउटै मान्छेले दुईटा कुरा गर्न थाल्छ। अब जिजस पियक्कड थियो भन्ने कुरो नि बाइबलमै लेखाएको छ, मैले लगाएको आरोप होइन। मत्ती 11:19, मानिसको पुत्र खाँदै र पिउँदै आयो, तिनीहरू भन्दछन् हेर घिचुवा र पियक्कड, कर उठाउने र पापीहरूको मित्र। अब घिचुवा कसलाई भन्छ नेपाली भाषामा? जसले धेरै खाना खान्छ त्यसलाई घिचुवा भनिन्छ। पियक्कड कसलाई भन्छन्? जसले धेरै रक्सी पिउँछ त्यसलाई पियक्कड भन्छन्। कहिलेकाहीँ अलिअलि पिउनेलाई पियक्कड भन्दैन, एकदम खाएर नालीमा झर्ने गरी, कुकुरसँग सुत्ने गरी, बान्ता गर्ने गरी जसले रक्सी खान्छ त्यो पनि दिनका दिन, त्यसलाई पियक्कड भनिन्छ। मानिसको पुत्रको हो त बाइबल अनुसार मानिसको पुत्र भनेको जिजस हो। र यति भनेपछि बाइबल समात्नेहरूको मानसिक अवस्था कस्तो खालको हुन्छ भन्ने कुरो तपाईहरुले बुझ्नुभयो होला। यो भिडियो हेर्नुभयो, सेयर गरिदिनु होला भन्दै म चाहिँ बिदा चाहन्छु। हवस् त, धन्यवाद।